मिडियाको प्रयोग बुद्धि नछिप्याउन्जेलसम्म गर्नु हुँदैन। यदि गरिन्छ भने त्यसले त्यो समाजको, त्यो राष्ट्रको विनाशलाई निम्त्याउँछ।
मानिस एउटा संवेदनशील प्राणी हो। कुन कुरा ज्यादा भयो भने नोक्सान हुन्छ र कुन कुराले फाइदा हुन्छ हामी सजिलैसँग छुट्याउन सक्छौँ।
जसले यो कलिलै उमेरमा अपाङ्ग भएर सामाजिक सञ्जालको जालमा फसेर देशलाई आत्महत्या नगराउनुहोस् भन्ने मेरो बिन्ती छ, तपाईँहरूसँग बिन्ती छ।
विपक्षी साथीहरूले माध्यमलाई दोष दिनुभयो, हामीले जिम्मेवारीको कुरा गर्यौँ।
नमस्कार दर्शकवृन्द, दूरदर्शन केन्द्र गान्तोक हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। तर्कसभा अन्तर्विद्यालय तर्क प्रतियोगिताको यो रोचक तथा ज्ञानवर्धक श्रृङ्खलामा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। यो तर्कसभा केवल जित र हारको सभा मात्र होइन, यसले विद्यार्थीहरूको कतिको क्षमता छ, क्षमता विकासमा पनि धेरै मूल्याङ्कन गर्दछ। आजको यस एपिसोडमा दुई पक्ष र विपक्ष दलका विद्यार्थीहरू यहाँ सहभागी भइसकेका छन् र आजको यस तर्कको विषय छ सामाजिक मिडियाले विद्यार्थीहरूमा नकारात्मक प्रभाव पारिरहेको छ। यस विषयलाई पक्षमा आफ्नो तर्क राख्न गइरहेका छन् माउन्ट जायन उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरू, साथै विपक्षमा आफ्नो तर्क राख्न गइरहेका छन् सिच्छे उच्चतर माध्यमिक विद्यालय। सर्वप्रथम त म दुवै दलका विद्यार्थीहरूको परिचय गर्न चाहन्छु। पक्ष दल यानि माउन्ट जायन उच्चतर माध्यमिक विद्यालयका दल नायक छन् सिलभानस लेप्चा, साथै सुदीक्षा गुरुङ हुनुहुन्छ, त्यसै गरी अक्षत उमङ्ग तामाङ हुनुहुन्छ। त्यसै गरी यस विषयलाई विपक्षको रूपमा आफ्नो भूमिका निभाउन गइरहनु भएको छ दीपासा खरेल, जो दल नायिकाको रूपमा हुनुहुन्छ। त्यसै गरी अर्पणा रोय अनि छिरिङ ओङ्मो लेप्चा उपस्थित हुनुहुन्छ। अब हामी निर्णायक मण्डलीको परिचय गराउन गइरहेका छौँ। हाम्रो माझमा हुनुहुन्छ प्राध्यापक डाक्टर प्रदीप लुइँटेल, कञ्चनजङ्घा राज्य विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ। त्यसै गरी प्राध्यापक डाक्टर सविता तामाङ हुनुहुन्छ बुर्तुक सरकारी महाविद्यालयबाट। विद्यार्थीहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। यो तर्क प्रतियोगिता कुल 100 अङ्कको रहनेछ, जसमा तर्कको सान्दर्भिकता, प्रस्तुतिकरणको शैली, प्रतिभा क्षमता, भाषा र शब्दको चयन अनि समयको व्यवस्थापन गरी 20-20 अङ्क गरी कुल 100 अङ्कको रहनेछ। अब हामी सिधै तर्कतर्फ अघि बढ्नेछौँ। अब म पक्ष दल यानि माउन्ट जायन उच्चतर माध्यमिक विद्यालयका दल नायक सिलभानस लेप्चालाई आफ्नो तर्कको प्रस्ताव प्रस्तुत गर्न आग्रह गर्दछु। साथै कुनै एक सदस्यले प्रस्तावको समर्थन गर्न म आग्रह गर्दछु।
विद्या नै सबैभन्दा ठुलो धन हो। नमस्कार सभापति महोदय हजुर, म सिलभानस लेप्चा, माउन्ट जायन वरिष्ठ माध्यमिक विद्यालयको दल नायक। आजको यस तर्कसभामा सामाजिक मिडियाले विद्यार्थीहरूमा नकारात्मक प्रभाव पारिरहेको छ भन्ने विषय प्रस्तावित गर्दछु।
म मेरा दल नायकले राखेका प्रस्तावलाई समर्थन गर्दछु।
विपक्ष दल यानि सिच्छे उच्चतर माध्यमिक विद्यालयकी दल नायिका दीपासा खरेललाई विपक्षको तर्कको प्रस्ताव प्रस्तुत गर्न म आग्रह गर्दछु। साथै कुनै एक सदस्यले तर्कको प्रस्तावलाई समर्थन गर्नुपर्ने हुन्छ।
आज म दीपासा खरेल लगायत मेरा पक्ष दलका मित्रगण आज हजुरहरूको समक्षमा सामाजिक मिडियाले विद्यार्थीलाई नकारात्मक प्रभाव पारेको छ भन्ने विषयमा विपक्षतर्फबाट तर्क गर्न गइरहेका छौँ।
म मेरो दल नायिका दिपासाले भनेको प्रस्तावलाई 100% समर्थन गर्दछु।
दर्शकवृन्द, अब हामी तर्कको अझ रोचक मोडपट्टि अघि बढ्दै गइरहेका छौँ। अब सर्वप्रथम त पक्ष दल यानि माउन्ट जायन उच्चतर माध्यमिक विद्यालयका दल नायकले आफ्नो तर्क राख्नुहुनेछ। ज्ञात रहोस् तपाईँलाई, तपाईँको समय कुल 4 मिनटको रहनेछ। 3 मिनट भएपछि तपाईँलाई सङ्केत बजाइनेछ त्यहाँबाट र त्यही सङ्केत अनुरूप तपाईँले आफ्नो तर्क समाप्त गर्नुपर्ने हुनेछ।
सभापति महोदय, हुन त यो युग विज्ञानको युग हो, तर विज्ञानका सबै then सबैका लागि वरदान नहुन पनि सक्छन्। विशेष गरी आजको यो डिजिटल युगमा सामाजिक मिडियाले विश्वभरि नै विद्यार्थीहरूमाथि नकारात्मक प्रभाव पारिरहेको सत्य तपाईँ हामीलाई थाहा छ। सामाजिक मिडियाको प्रयोग मानिस एडल्ट भएपछि अर्थात् राम्रो नराम्रो छुट्याउन सक्ने भएपछि मात्र गरिएको असल हुन्छ। म यहाँ सामाजिक मिडियाको विरोध गर्न उभिएको होइन, तर यसले विश्वव्यापी रूपमा विद्यार्थीहरूमा नकारात्मक प्रभाव पारिरहेको सत्य मेरो प्रतिपक्षका मित्रहरूलाई अवगत गराउन आएको छु। अस्ट्रेलिया लगायत विश्वका कतिपय देशहरूले विद्यार्थीहरूलाई सामाजिक सञ्जाल चलाउनदेखि पूर्णतया प्रतिबन्ध लगाएको सत्य तपाईलाई थाहै होला। सभापति महोदय, आज विश्वभर नै सामाजिक मिडिया झुटो मनगढन्ते अफवाह फैलाउन प्रयोग भइरहेको अनि यो विश्वको एउटा धेरै जटिल समस्या बन्दै गइरहेको जटिल समस्या बन्दै गइरहेको सत्य पनि हामीलाई थाहा छ, जसलाई हामी फेक न्युज वा इन्फर्मेसन भन्ने गर्छौँ। त्यसले समाजमा भाड भैलो मचाउने गरेको छ, जसले हामी जस्तो विद्यार्थीहरूको कलिलो मस्तिष्कमा कस्तो प्रभाव पार्दछ त्यो अनुमान गर्न सक्नुहुन्छ। बानीले मान्छे बनाउँछ, बानीले मान्छे बिगार्छ। सभापति महोदय, प्रतिपक्षका मेरा मित्रहरूले पक्कै पनि सामाजिक मिडियाको व्याख्या गर्नुहुनेछ, तर म यहाँ के किटान गर्न चाहन्छु भने सामाजिक मिडियाले हाम्रो भविष्य नष्ट गरिरहेको छ। हाम्रो जिज्ञासा, हाम्रो सोच्ने क्षमता सबै सबै नष्ट गरिरहेको छ। हामीलाई यसले स्लो पोइजन जस्तै जिउँदै लास बनाउँदैछ। हामी शरीर भएको तर बुद्धि नभएको मूर्खुट्टा जस्तै बन्ने दिशामा अग्रसर बनिरहेका छौँ। सभापति महोदय, सामाजिक मिडियाले युवा अवस्थामै हामीलाई विचार शून्य, अल्छे, रोगी सँगसँगै सुस्ती फुर्ती बिनाको बुढो मान्छे बनाउँछ। हेर्नुहोस् सभापति महोदय, आज हाम्रो घर परिवारका सासाना नानीहरूदेखि लिएर हामी पाठशाला पढ्ने विद्यार्थीहरू धेरै नै मोबाइल हेर्ने गर्छौँ। घरमा बस्दा मोबाइल हेर्ने गर्छौँ, बाहिर जाँदा मोबाइल हेर्ने गर्छौँ। एक दिन छुट्टी आयो, मोबाइल हेरेर बिताउँछौँ। हामी त्यो एक दिनको छुट्टीमा के एउटा नयाँ सिप सिक्थ्यो होला, हामी आफ्नो सपनाको एक कदम नजिक पुग्थ्यो होला। तर यसले हाम्रो समाजको स्वस्थ संस्कार, स्वभाव र समुन्नति कुन दिशातिर जाँदैछ त्यो अनुमान गर्न सक्नुहुन्छ। सभापति महोदय, मेरो प्रतिपक्षका मित्रहरूले सामाजिक मिडियाको समग्र विश्व युवा पुस्तालाई अपाङ्ग र कमजोर बनाउने यो भिन्न सामाजिक मिडियाको कुन मुखले गुणगान गर्नुहुन्छ भन्नुहोस्, कुन मुखले? थोपा थोपाले घडा बढिन्छ, त्यसरी नै सानो सानो प्रयासले हामीलाई ठुलो मानिस बनाउँछ। जर्नल अफ अमेरिकन मेडिकल एसोसिएसनमा प्रकाशित एक लेख अनुसार 9 देखि 13 वर्षका नानीहरू एकान्त प्रिय बनिसकेका छन्। 9 देखि 13 वर्ष त बाहिर गएर के कुरा नयाँ कुरा सिक्ने उमेर हो, के नयाँ कुरा खेल्ने उमेर हो, रमाउने उमेर हो, न कि कोठा बन्द गरेर बस्ने उमेर हो। भविष्य कतातिर जाँदैछ विचार गर्नुहोस्। भारत सरकारले टिकटक लगायत थुप्रै समाजमा भ्रम फैलाउने, विद्यार्थीहरूलाई भड्काउने थुप्रै समाजमा सामाजिक मिडियाले प्रतिबन्ध लगाएको ठुलो सूची सूचना तथा जनसम्पर्क मन्त्रालयको वेबसाइटमा गएर अध्ययन गर्ने मेरो विनम्र अनुरोध छ। धन्यवाद।
पक्ष दलले आफ्नो तर्क राखिसकेपछि अब विपक्ष दलका दलनायिका दीपासा खरेललाई म आग्रह गर्न चाहन्छु आफ्नो तर्क प्रस्तुत गर्नको निम्ति।
म सिक्किमको पवित्र नदी टिस्टा रङ्गीतलाई साक्षी राखेर यो भन्न चाहन्छु कि सामाजिक मिडियाले विद्यार्थीलाई नकारात्मक प्रभाव पारेको छैन भनेर।
परिवर्तनम संसारस्य, अर्थात् परिवर्तन नै संसारको नियम हो। आजभन्दा 10 वर्ष अघि शिक्षा आर्जन गर्ने माध्यमहरू पुस्तक लगायत अरू अन्य माध्यम थिए। आज पुस्तक, यी पुस्तक साथै अन्य सामाजिक सञ्जालहरूमा माध्यम बनेका छन्। अबको 20 वर्षपछि पनि यी माध्यम समेत रहन्छन् भनेर के दाबी गर्न सक्नुहुन्छ? र त्यसैले परिवर्तनशील संसारमा आत्मनिर्भर, आत्मविश्वास बनाउन, हरेक नयाँ ज्ञान सिक्न र अनिवार्य बन्दछ, नत्र कुवाको भ्यागुता कुवामै रहनेछ। र मेरा विपक्ष दलका मित्रले भन्नुभयो कि सामाजिक सञ्जालले विभिन्न किसिमको बिमारहरू ल्याइरहेको छ र के के गरिरहेको छ भनेर, र मानिसहरू यसका लत बनिरहेका छन् भनेर। तर याद गर्नुहोस् मेरा विपक्षी दलका मित्रहरू, मानिस एउटा संवेदनशील प्राणी हो। कुन कुरा ज्यादा भयो भने नोक्सान हुन्छ र कुन कुराले फाइदा हुन्छ हामी सजिलैसँग छुट्याउन सक्छौँ र आफ्नो दायरा आफै तय गर्न सक्छौँ। भनिन्छ नि औषधि पनि बेसी खायो भने विष हुन्छ भनेर, कि कसो भन्नुहुन्छ मेरा विपक्षी दलका मित्रवर्ग? र मेरा विपक्ष दलका मित्रहरूले भन्नुभयो सामाजिक सञ्जालले फेक न्युजहरू फैलाइरहेको छ र नराम्रो कुराहरू सिकाइरहेको छ भनेर। तर त्यो सामाजिक सञ्जालले फैलाएको होइन, त्यो त मानिसहरूले पो फैलाएको हो त, कि कसो भन्नुहुन्छ मेरा विपक्षी दलका मित्रवर्ग हो? कोरोना काल त हामी सबैलाई थाहा भएकै हो। यदि त्यस समय सूचना प्रविधि र सामाजिक सञ्जाल नभएको भए के हुने थियो होला? अनलाइन कक्षाद्वारा हामी सजिलैसँग पढ्न लेख्न सक्ने थियौँ र हामी सामाजिक मिडियाहरूमा छोडिएका पाठ्यक्रमहरू, हजारौँ भिडियोहरू हेरेर आफूले नबुझेका पाठहरू जान्न र बुझ्न सकेका थियौँ, जो सारा संसारले ज्ञात भएकै कुरा हो त। आजको युग डिजिटल युग हो। सामाजिक सञ्जालबाट टाढा राख्नु भनेको विद्यार्थीलाई आफ्नो भविष्यदेखि टाढा राख्नु हो र प्रविधिलाई दोष दिनु सजिलो हुन्छ, तर प्रगतिका लागि यसको सही प्रयोग गर्नु बुद्धिमानी हो। सामाजिक सञ्जालले शिक्षा, व्यापार, सूचना अवसर र मानव सहयोगलाई नयाँ उचाइमा पुर्याएको छ। त्यसैले समस्या सामाजिक सञ्जालको होइन, त्यसको गलत प्रयोगको हो। यो म टेबल ठोकेर भन्न सक्छु। र अन्तमा म यति नै भन्न चाहन्छु, सामाजिक सञ्जाल एउटा ऐना हो। यदि हाम्रा विपक्ष साथीहरूलाई यसको नराम्रो मात्र देखिन्छ भने गल्ती ऐनाको होइन, हेर्ने दृष्टिकोणको हो। हामी भोलिको उज्यालो हेर्छौँ र तपाईँहरू हिजोको अन्धकार हेर्नुहुँदैछ। र म यो प्रश्न गर्न चाहन्छु मेरा विपक्ष दलका मित्रवर्गलाई, यदि सामाजिक सञ्जालले विद्यार्थीहरूलाई बिगार्छ भने सामाजिक सञ्जाल नचलाउने विद्यार्थीहरू पनि किन असफल भइरहेका छन् भन्नुहोस् त मेरा विपक्ष दलका मित्रवर्ग हो। यदि सामाजिक सञ्जाल बन्द गर्यो भने विद्यार्थीको पढाइ समेत राम्रो हुन्छ भन्ने के प्रमाण छ भन्नुहोस् त मेरा विपक्ष दलका मित्रवर्ग हो। मेरा विपक्ष दलको मित्रहरू सायदै ढुङ्गे युगमै हुनुहुन्छ हो जस्तो छ। उहाँहरू विद्यार्थीलाई एउटा कोठामा थुनेर संसारबाट टाढा राख्न चाहनुहुन्छ, तर वास्तविकता यो होइन। सामाजिक सञ्जाल समय बर्बाद गर्ने ठाउँ होइन, यो त आजको नयाँ डिजिटल विद्यालय हो। यदि तपाईँहरूलाई यसको सही गर्न आउँदैन भने त्यो तपाईँको कमजोरी हो, सामाजिक सञ्जालको होइन। मेरा विपक्ष दलका मित्रवर्ग हो। धन्यवाद।
दर्शकवृन्द, दुवै दलका दलनायकका प्रस्तुति सकिसकेपछि अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। दोस्रो चरणमा पक्ष दलबाट यानि माउन्ट जायन उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीको हामी तर्क सुन्नेछौँ। आउनुहुँदैछ सुदीक्षा गुरुङ। ज्ञात रहोस्, तपाईँको समय केवल 3 मिनटको रहनेछ। 2 मिनट पुगिसकेपछि तपाईँलाई एउटा सङ्केत बजाइनेछ, त्यही सङ्केत अनुरूप तपाईँले आफ्नो तर्क अन्त्य गर्नुपर्ने छ।
नमस्कार सभापति महोदय, अघि यहाँ हाम्रा प्रतिपक्ष दलका मित्रले कति सहजतासँग सामाजिक मिडियाले विद्यार्थीहरूमा सकारात्मक प्रभाव पारेको कुरा गरेर जानुभयो। सभापति महोदय, म उहाँद्वारा भनिएको सबै कुराको खण्डन गर्न यहाँ उभिएको छु। विद्यार्थीको उमेर भनेको सिक्ने उमेर हो, केही जान्ने उमेर हो। यसैले विद्यार्थीको 15-20 वर्षको जीवनकाल अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले त भनिन्छन् विद्यार्थीको जीवन एउटा सुनौलो जीवन हो। यही जीवनकालले एउटा व्यक्ति, परिवार, समाज, राज्य, राष्ट्र र विश्व समुदायलाई कुन दिशामा लैजाउनुपर्छ भनेर भन्छ।
यो सामाजिक मिडिया बनाउने अथवा सञ्चालन गर्ने यसका मालिकहरूलाई गएर सोध्नुहोस्, उनीहरूको घरमा यसको प्रयोग कति हुन्छ? यो त हामी जस्ता विकासशील र अर्धविकसित राष्ट्रहरूलाई कमजोर बनाउने विकसित राष्ट्रहरूको षड्यन्त्र मात्र हो। सभापति महोदय, सामाजिक मिडियाको प्रयोग बुद्धि नछिप्याउन्जेलसम्म गर्नु हुँदैन। यदि गरिन्छ भने त्यसले त्यो समाजको, त्यो राष्ट्रको विनाशलाई निम्त्याउँछ। सभापति महोदय, मेरा विपक्ष दलका साथीहरूले विश्वव्यापी रूपमा गरेका थुप्रै अनुसन्धानहरू हेर्नुपर्ने र अध्ययन गर्नुपर्ने देखिन्छ। सभापति महोदय, यी रिपोर्टहरूले भन्छन् विद्यार्थीहरूको कलिलो मस्तिष्कमा यी विभिन्न रूपमा आएका झरीच्याउ जस्ता सामाजिक मिडियाले गोबर भर्ने काम गरिरहेका छन्। साथी हो, गोबर भर्ने काम। अध्यक्ष महोदय, यहाँ डिजिटल इन्डियाको कुरा उठ्यो, तर साथी हो, डिजिटल इन्डिया र सामाजिक मिडियामा धेरै फरक छ। डिजिटल इन्डिया एउटा यस्तो अभियान हो जसले मानिसलाई डिजिटली, जसले इन्डियालाई डिजिटली अर्थात् हरेक क्षेत्रमा कम्प्युटराइज गराउने अथवा डिजिटलाइज गराउने अभियान हुन्छ। यो जस्तै गोजीमा पैसा बोकेर हिँड्दा हराउने, चोरी हुने डर हुन्छ, तर ब्याङ्कमा रहेको पैसा डिजिटल माध्यमद्वारा लेनदेन गर्दा हराउने अनि चोरी हुने खतरा कम हुन्छ। तर यसमा पनि सचेत र सावधान र सचेत चाहिँ हुनुपर्छ। पासवर्ड, ओटिपी, एटिएम कार्डको नम्बर अरूलाई दियो भने त यसको दुरुपयोग हुन सक्छ। त्यसकारणले यो विवेक तपाईँ र हामीमा हुन आवश्यक छ। सभापति महोदय, मेरा विपक्ष दलका साथीहरूले त गर्वमै सामाजिक मिडिया चलाउन जानेर आउनुभएको छ कि कसो हो? अभिमन्युले चक्रव्यूहमा पस्न जाने जस्तै सामाजिक मिडिया पनि चक्रव्यूह हो साथी हो, चक्रव्यूह हो। यस चक्रव्यूहमा पस्न फस्न सजिलैसँग सकिन्छ, तर निस्किन सकिँदैन। त्यही निस्किन नसक्नु नै अभिशाप हो नि त, यो कुरा चाहिँ बुझ्नुहोस् न। सभापति महोदय, विपक्ष दलका साथीहरूले भन्नुहुन्छन् होला कि दुनियाँले रिल्स बनाएर, भिडियो बनाएर पैसा कमाउँछ, परिवार पाल्छन्, तर सुख शान्ति बिनाको यो थोरै पैसाले त के हुन्छ र? यसले त परिवारको सुख खर्लाप्पै बाघले मृग खाए जस्तै खाएको चाहिँ देख्नु हुँदैन। पारिवारिक शान्ति खोइ? सामाजिक मिडियाले एकाग्रता, सहनशक्ति सबै सबै खान्छ। हामीलाई खाना खानु बोलाउँदा पनि हामी रिसाउँछौँ, झर्किन्छौँ, पढ्न कहाँ रुचाउँछौँ, पुस्तक र शत्रु झैँ भइसके रिल्स हेरेर आफूलाई महान ठान्छौँ। अल्प शिक्षा भयङ्करी हो साथी हो, अल्प शिक्षा भयङ्करी। अझै पनि समय छ मेरो विपक्ष दलका साथी हो, बचाउनुहोस् आफूलाई, आफ्नो स्वास्थ्यलाई, आफ्नो सिर्जनालाई, समग्र विकास र आफ्नो शान्तिलाई। धन्यवाद।
दर्शकवृन्द, तर्क अझै रोचक र उत्साहजनक बन्दै गइरहेको छ। पक्ष दल र विपक्ष दलको यो जुन भिडन्तलाई अझ अघिल्लो चरणमा लानको लागि म विपक्ष दलका सदस्य अर्पणा रोयलाई म मञ्चमा निम्त्याउन चाहन्छु।
प्रविधिले भविष्य बनाउँछ तर गलत प्रयोगले भविष्य बिगार्छ। माननीय निर्णायकगण र मेरा विपक्षी दलका मित्रहरू, म यहाँ दोस्रो वक्ताको रूपमा आफ्नो भनाइ राख्न चाहन्छु। मेरो विपक्षी दलले भन्नुभयो, धेरै यस्ता सामाजिक मिडियाले हामी जस्ता विद्यार्थीहरूमा असर गरिरहेको छ, तर ती सबै कुराहरूलाई म पूर्ण रूपमा स्वीकार नगरी म सबैभन्दा पहिला एउटा प्रश्न सोध्न चाहन्छु। यदि सामाजिक मिडिया केवल नकारात्मक हो भने किन आज हरेक विद्यालय, विश्वविद्यालय, कार्यालय इत्यादिहरूको आआफ्ना सामाजिक सञ्चालन जस्तै वाट्सएप, ट्विटरहरूको कार्यालय समूह अर्थात् ग्रुप खोलिएका छन्, जहाँ हरेक विभागीय कार्यहरू वा कक्षा तथा अभिभावकहरूलाई सूचना पठाइरहेका हुन्छन्। अब हेर्नुहोस् तपाईँ आफै, हिजो अस्ति भर्खरै मात्र हाम्रा सिक्किम सरकारले प्रत्येक शनिबार बन्द रहने सरकारी स्कुल र दफ्तरहरू बन्द गर्ने भनेर सूचना पठाउनु भएको थियो, तर फेरि केही समय पश्चात दोस्रो र चौथो शनिबार मात्र लाउने भनेर सूचना पाएको थियो। ती सबै त हामीले सामाजिक सोसियल मिडियाबाट त पायौँ। कि तपाईँहरूको माझ हाम्रो के भन्छ विभागका मानिस स्वयं आएर सूचना ल्याइ पुर्याउनु भयो कि क्या हो, कि कसो भन्नुहुन्छ मेरो विपक्षी दलका मित्रहरू? अनि आज अर्को कुरा, आज कुनै पनि विद्यार्थीले भाषा, गणित, विज्ञान, कम्प्युटरको कुनै पनि विषय, केही पनि विषय केही मिनटमै सिक्न सक्छन्। उदाहरणको लागि हेर्नुहोस् न त नि, बोर्ड परीक्षाको तयारी गर्ने लाखौँ विद्यार्थीहरूले युट्युब र अन्य अनलाइन प्लेटफर्महरूबाट निःशुल्क भिडियो हेरेर राम्रो अङ्क ल्याएका छन्। यदि उनीहरूले सोसियल मिडिया वा यस्ता अनलाइन प्लेटफर्महरू उयो नगरेको भए आज उनीहरू यति सजिलैसँग गुणस्तरीय विषय वा सामग्रीसम्म पुग्न सक्थ्यो होला र? याद गर्नुहोस् यी सबै कुराहरू मेरा विपक्षी दलका मित्रहरू। माननीय निर्णायकगण, सामाजिक मिडियाले विद्यार्थीहरूको प्रतिभा उजागर गर्ने अवसर दिएको छ, जहाँ धेरै विद्यार्थीहरूले आफ्ना चित्रकला, गायन, नृत्य, प्रोग्रामिङ वा यस्ता अन्य सृजनात्मक कलाहरू कामहरू गरेर सामाजिक सञ्जाल साझा गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो परिचय बनाएका छन् भने त्यही सामाजिक मिडियाले विश्वलाई एउटा कक्षाकोठा जस्तै बनाएको छ, जहाँ धेरै विद्यार्थीहरूले धेरै विभिन्न देशका शिक्षक, वैज्ञानिक, विशेषज्ञसँग जोडिएर आफ्नो नयाँ ज्ञानहरू प्राप्त गर्न सक्छन् भने त्यही ज्ञानका कारणले उनीहरूले नयाँ आफ्नोमा सोच्ने क्षमता तथा आत्मविश्वास बढाउन सक्छन्। याद गर्नुहोस् मेरो विपक्षी दलका मित्रहरू, हिजो अस्ति भर्खरै मात्र हाम्रो सिक्किमको एक मात्र छात्रा स्मृति न्यौपानेले जर्मनीमा भौतिक विज्ञान यानि कि फिजिक्समा PhD गर्ने अवसर पाएको त हामी सबैजनालाई हरेक सोसियल मिडिया, फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्मतिर हामीले हेरिरहेकै त थियौँ। के तपाईँहरूमा चाहिँ त्यो सूचनाहरू आइपुगेनन् र? र अन्तमा म यही भन्न चाहन्छु, एकदमै भनाइ छ, एकदमै चाखलाग्दो भनाइ छ, हामी चक्कुबाट फल काट्न सक्छौँ र कसैलाई चोट पनि पुर्याउन सक्छौँ। त्यस्तैले सामाजिक मिडिया पनि एउटा साधन मात्र हो। सही प्रयोगले सफलता दिन्छ भने गलत प्रयोगले समस्या ल्याउन सक्छ। धन्यवाद।
दर्शकवृन्द, यस प्रस्तुतिपछि अब पक्ष दलका यानि माउन्ट जायन उच्चतर माध्यमिक विद्यालयका तार्किक अक्षत उमङ्ग तामाङलाई आफ्नो प्रस्तुति राख्न म आग्रह गर्दछु।
नमस्कार सभापति महोदय, अघि यहाँ एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स, ChatGPT, Gemini, गुगलको कुरा जोडतोडले भयो, तर जुन कुरा हामी विद्यार्थीहरूले केवल पढेर, सोचेर, अनुसन्धान गरेर प्राप्त गर्नुपर्ने, चाहे त्यो कुरा एकै सेकेन्डमा दुःख नगरी प्राप्त गर्नलाई वरदान नछानो है, वरदान नछानो साथी हो, वरदान नछानो। यो त कसैले उखुको सबै रस चुसेर केवल हामीलाई खोस्टा दिएको जस्तो मात्र भयो नि। यसमा न त हाम्रो विवेक चल्यो न त बुद्धि। अर्काले पस्केर दिएको खाना त मिठो हुन्छ नि है, तर पहिला हामीलाई त्यही कुरा बनाउन आउनु पर्यो नि। हामी चाहिँ एक कप चिया बनाएर खान जान्दैनौँ र कुरा चाहिँ विश्व चलाउने गर्छौँ। हुटी च्याउले संसार थाम्दैन हे साथी हो, हुटी च्याउले संसार थाम्दैन। अघि तपाईँहरूले यहाँ इबुकको पनि कुरा ल्याउनु हुँदै थियो, कि त तपाईँहरूलाई यस विषयमा केही अनुसन्धान गर्नु भएन, कि त तपाईँहरूले हामीलाई लाटा सम्झेर यहाँ उल्टो इन्फर्मेसन दिइरहनु भएको छ। इबुक भनेको त डिजिटल बुक हो, यो सामाजिक सञ्जाल होइन। इबुक भनेको त PDF भर्जनमा रहेको अथवा डिजिटल भर्जनमा नछपिकन मोबाइल, ट्याब्लेट, ल्यापटप अथवा कम्प्युटरमा हामीले सजिलैसित पढ्नका निम्ति एउटा पुस्तकको नयाँ रूप मात्र हो। जसरी मैले अघि भने, यो सामाजिक सञ्जाल होइन, डिजिटल बुक हो। र तपाईँहरूले पहिला सामाजिक सञ्जाल र डिजिटल बुकको बिचको अन्तर छुट्याउन सिक्नुहोस् अनि मात्र यहाँ आएर उभ्नुहोस्। सभापति महोदय, मेरा विपक्षी दलका मित्रहरूलाई त सामाजिक सञ्जालले खाइसकेछ, खाइसकेछ। हामीलाई यो रोग नसरोस् है, हाम्रो चिन्ता छ। अनि हाम्रो युवा पुस्ता जसले भोलिको दिनमा यो देशलाई काँधमा बोकेर हिँड्नु छ, जसले यो कलिलै उमेरमा अपाङ्ग भएर सामाजिक सञ्जालको जालमा फसेर देशलाई आत्महत्या नगराउनुहोस् भन्ने मेरो बिन्ती छ तपाईँहरूसँग, बिन्ती छ। सभापति महोदय, म ठोकेर भन्छु, म आज यहाँ ठोकेर भन्छु कि सामाजिक सञ्जालले विद्यार्थी जीवनमा नकारात्मक प्रभाव पारिरहेको छ, त एक पारिरहेको छ, त दुई पारिरहेको छ, त तिन पारिरहेको छ। तपाईँहरूले यहाँ आएर कुन मुखले भन्नुहुन्छ कि सामाजिक सञ्जालले विकास गरिरहेको छ, जब तपाईँले वरिपरि नै हेर्न सक्नुहुन्छ कि त्यसले कस्तो नष्ट पारिरहेको छ अहिलेको समाज र विद्यार्थी जीवनमा। हामी चाहिँ एक सानो कुरा पाउने साथ हामी मोबाइलमा गएर सर्च गर्न छाड्छौँ, हामी 10-15 घन्टा त्यही बिताएर हामी अर्कालाई ट्रोल गर्न सक्छौँ, हामी अर्कालाई नकारात्मक प्रभाव पार्छौँ। अङ्ग्रेजीमा भनिन्छ एउटा टर्म मिसोजनी, त्यसरी नै नेपालीमा भनिन्छ एक मनुष्यपट्टि अर्को मनुष्यले कसरी विद्रोही भाव बढाउँछ। त्यसरी नै हामी के सानो कुरा पाउने साथ हामी त्यो मानिसलाई गएर इन्टरनेट ट्रोल गर्ने गर्छौँ, कमेन्ट लेख्ने गर्छौँ। के त्यो तपाईँ भन्नुहुन्छ त्यो सकारात्मक प्रभाव हो? कुन मुखले भन्नुहुन्छ त्यो सकारात्मक प्रभाव हो? मेरा विपक्षी दलका मित्रहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, यदि सामाजिक सञ्जाल यति नै महत्त्वपूर्ण छ भने अहिले किन विश्वभरिका स्कुल र विश्वविद्यालयमा पुस्तकालय छ? यी सबैलाई हटाएर केवल कम्प्युटरहरू मात्र राख्दा हुन्थ्यो होला नि, होइन? जवाब सोच्नुहोस् यसको जवाब। धन्यवाद।
पक्ष दलको यस प्रस्तुति पश्चात हामी यस तर्कसभाको आठौँ एपिसोडको अन्तिम तार्किकलाई निम्त्याउन गइरहेका छौँ। छिरिङ ओङ्मो लेप्चा जो विपक्ष दलको रूपमा प्रस्तुत गर्नुहुनेछ आफ्नो तर्क।
सबैभन्दा पहिला मेरा विपक्षी दलले आचार्य चाणक्यको नीतिशास्त्रमा भन्नुभएको यो भनाइ त सुन्नुभएकै होला। उहाँले भन्नुहुन्छ, अनन्त शास्त्रम बहुलाष्ट विद्या अल्पायस्तु बहुविघ्नता छ यस्तारभूतम तदुपायसनीयम हंसो यता क्षीरमिवं भूमयता। अर्थात् हाँसलाई पोखरामा दुध हालिदिएको अवस्थामा हाँसले दुध मात्र ग्रहण गर्छ। त्यसै गरी सामाजिक सञ्जालमा पनि धेरै विषयहरू हुन्छ, त्यो मध्ये हामीले कुन चाहिँ ग्रहण गर्ने र कुन चाहिँ त्याग्ने भन्ने विवेक शक्ति र जिम्मेवारी सामाजिक सञ्जालको होइन मेरा विपक्षी दलका मित्रहरू, हाम्रो हो, हाम्रो। यतिको विवेक शक्ति त हामी सबै मनुष्यमा हुन्छ होला नि, होइन र मेरा विपक्षी दलका साथीहरू? अर्को कुरा, मेरा विपक्षी दलका साथीहरूले ट्रोल भन्ने कुरा गर्नुभयो। ट्रोल भन्ने कुरा सामाजिक सञ्जालभन्दा अगाडि नै आइसकेको थियो है। सामाजिक सञ्जाल आएर मात्रै यो ट्रोल कम्पेरिजन भन्ने कुरा आएको होइन मेरा विपक्षी दलका साथीहरू, त्यो याद राख्नुहोस्। अन्त आदरणीय निर्णायकज्यू, मेरा विपक्षी दलका मित्रहरूले समस्या देखाउनु भयो, तर समस्याको वास्तविक कारण नै देखाउन सक्नु भएन। एउटा उदाहरण लिउँ। यदि कुनै चालकले लापरवाही गरेर दुर्घटना गर्यो भने हामी दोष गाडीलाई दिन्छौँ कि चालकलाई? पक्कै पनि चालकलाई, होइन र? त्यसै गरी सामाजिक सञ्जाल एउटा साधन हो। त्यसको गलत प्रयोग गर्ने व्यक्तिको गल्तीलाई सामाजिक सञ्जालमा थोप्नु न्याय होइन है मेरा विपक्षी दलका मित्रहरू। अर्को कुरा, मेरा विपक्षी साथीहरूले हरेक समस्याको एउटै दोषी खोज्नुभयो, सामाजिक मिडिया। बहसमा अनुमान होइन, प्रमाण चाहिन्छ है मेरा विपक्षी दलका मित्रहरू, केवल टेबल ठटाएर केही हुँदैन है। यही कुरा पुस्तकमा पनि लागू हुन्छ। यदि कुनै मानिसले पुस्तक पढेर डाक्टर बन्यो भने हामी त्यो मानिसको प्रशंसा गर्छौँ, तर त्यही मानिसले पुस्तक नपढी असफल भयो भने के हामी पुस्तकलाई दोष दिन्छौँ? दिँदैनौँ। ठ्याक्कै यही सिद्धान्त सामाजिक सञ्जालमा पनि लागू हुन्छ है मेरा विपक्षी दलका मित्रहरू। अब म मेरा विपक्षी दलका मित्रहरूलाई एउटा वास्तविक उदाहरण दिन्छु। आज परीक्षा पे चर्चा जस्तो कार्यक्रम डिजिटल माध्यमबाट लाखौँ विद्यार्थीमा पुग्छ। त्यहाँ विद्यार्थीलाई तनाव व्यवस्थापन, आत्मविश्वास र परीक्षाको तयारीबारे मार्गदर्शन दिन्छ। यदि सामाजिक सञ्जाल यति नै नकारात्मक थियो भने त्यहाँबाट लाखौँ विद्यार्थीहरूले किन सकारात्मक सन्देश पाइरहेका छन्? यो मेरो प्रश्न छ मेरा विपक्षी दलका मित्रहरूलाई। अन्त आदरणीय निर्णायकज्यू, विपक्षी साथीहरूले माध्यमलाई दोष दिनुभयो, हामीले जिम्मेवारीको कुरा गर्यौँ। उहाँहरूले डर देखाउनु भयो, हामीले समाधान बतायौँ। अन्त्यमा एउटा उखान छ नि, आगोले खाना पनि पकाउँछ, घर पनि जलाउँछ। त्यसैले हामी दोष आगोलाई दिन सक्दैनौँ। त्यसै गरी कसैले गलत प्रयोग गर्यो भन्दैमा हामीले सामाजिक सञ्जाललाई दोष दिन सक्दैनौँ है मेरा विपक्षी दलका मित्रहरू। अन्तमा यही सबै कारणले म आज विपक्षमा उभिएको छु। धन्यवाद।
मेरोमा फलाफल आइसकेको छ। म समय व्यतीत नगरी अब सिधै फलाफलपट्टि अघि बढ्नेछु र पक्ष दल यानि माउन्ट जायन उच्चतर माध्यमिक विद्यालयले कुल अङ्क 561 अङ्क प्राप्त गरेका छन् भने विपक्ष दल सिच्छे उच्चतर माध्यमिक विद्यालयले कुल 489 अङ्क प्राप्त गरेको छन्। त्यसै गरी माउन्ट जायन उच्चतर माध्यमिक विद्यालयले कुल 561 अङ्क प्राप्त गरेर आजको यस प्रतियोगिताको विजय बन्न सफल बनेको छ। तपाईहरुको यहाँ आज अन्त्य भएको छैन। अघिल्लो चरणमा माउन्ट जायन स्कुल र होलीक्रस स्कुलले कस्तो प्रदर्शन गर्नेछन् त्यही मुताबिक मात्रै सिच्छे उच्चतर माध्यमिक विद्यालय बस्छ कि निस्कन्छ यस प्रतियोगिताबाट, त्यतिखेर मात्रै निर्धारित हुनेछ। त्यसैगरी तपाईहरुको हौसला अझै बढोस् भन्नेको लागि अझै जोशसँग तपाईहरुले यस प्रतियोगितामा भाग लिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ र अघिल्लो चरणमा हजुरहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ, किनकि तपाईहरुले अघिल्लो चरणमा पनि तपाईहरुले एउटा राउन्ड जितेर आइसक्नु भएको छ। यो राउन्डमा मात्रै तपाई हार्नु भएको र प्रतियोगिताबाट पनि तपाईहरु बाहिरिनु भएको छैन। अझै पनि एक मौका तपाईहरुलाई अवश्य प्राप्त हुन्छ भन्ने हामी विश्वस्त छौँ र दूरदर्शन केन्द्र गान्तोक तपाईहरुको यस मेहनतलाई हामी सराहना गर्दै तपाईलाई सम्मान गर्न गइरहेका छौँ। सम्मान गर्नको निम्त म सुमन गजमेरज्यू, जो ब्रोडकास्ट एक्जिक्युटिभ दूरदर्शन केन्द्र गान्तोकबाट हुनुहुन्छ, उहाँलाई म मञ्चमा निवेदन गर्न चाहन्छु। दीपासा खरेल, त्यसै गरी अर्को तार्किक अर्पणा रोयलाई मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी अर्को तार्किक छिरिङ ओङ्मो लेप्चालाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। नानीहरूलाई यहाँसम्म तर्कसम्म ल्याउनका लागि जुन शिक्षकले आज भूमिका निभाउनु भएको छ उहाँ हुनुहुन्छ पवित्र शर्मा, उहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। दर्शकवृन्द, दुवै विद्यालयका विद्यार्थीहरूले उत्कृष्ट प्रदर्शन गरे पश्चात आजको यस कार्यक्रमलाई यहीँ अन्त्य भएको म घोषणा गर्न चाहन्छु। दर्शकवृन्द, आउने दिनहरूमा यस तर्क प्रतियोगिताको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। नमस्कार।